हेलो एभ्रिवान, नमस्ते है सबैजनालाई। आज शनिबारको दिन, अहिले 3 बजेको छ दिउँसोको है। अनि हावा पनि लागिरहेको छ। अनि त्यसपछि हाम्रो माइजू चाहिँ यता आलु रोप्दै हुनुहुन्छ कि, अनि म नि माइजूलाई यसो हेल्प गरौँ कि भनेर आएको है। खासै त्यस्तो काम गर्न सिपालु त छैन म, त्यही नै माइजूलाई हेल्प गर्न जाँदैछु म। ए बोले हा बिसरी।
कहाँबाट जोत्ने त भने घरघरि रौसी। अब पैसा गुरु मैले खोजे हा, टाढाघरले गुरु खोजे हा, कहाँबाट हुने नि?
यसरी छोप्दै पो जाने हो। ओ मैले धेरै त गर्न सकिनँ है, किनभने अब 4 बज्न लाग्यो, फुपूहरूले खाजा बनाउनु पर्यो है। अनि आज हाम्रो चाहिँ मोमो बनाउने प्लान छ कि, त्यही भएर म छिटै जाँदैछु है। यहाँ चाहिँ फुल फुलेको अवस्था। मेरो सोल्टिनीले चाहिँ आज चाहिँ चियापत्ती टिप्ने दिन थियो यो गाउँमा। चियापत्ती टिपेर काटेर सुकाइसक्यो हामीले चाहिँ यहाँ आधा है। ल कसरी काट्छ ल देखाइदियो त नानी त। ल यसरी हो, यसरी काट्ने अनि यसरी सुकाउने, सुकेपछि अलिअलि केलाउने, त्यसपछि प्याकेट गर्ने। गाउँको अर्ग्यानिक चियापत्ती। ल म मैदा मुसिरहेको छैन नि त। र यता पनि आलु रोप्ने तर्खर छ, मामाले जोत्दै हुनुहुन्छ है। सब बिजी छ भाइ। भात पकाउने यहाँ नि मोमो बनाएर खाने कि भनेको फुपू, आज यता खाने भोलि बिहान खाने। अँ हुन्छ, नागे नागे हामीले बनाउँछ होइन नि त, तिमी त दिउँसो जाने हो नि त है। म अब सुरु गरिहाल्छु, तपाईँहरू नि आउनु। ल यहाँ चाहिँ आलु रोप्ने तर्खर। एक्सक्युज मी हेरेको फुपूहरूको थोरै काम गर्नु त गाह्रो हो भाइ, ए यस्तो घाममा है के गर्ने, उहाँहरू हेल्दी हुन्छ, झन् हामीहरू काम धेरै नगर्नेहरू पो झन् बिरामी भइदिने के, रुगाखोकीहरू लागिरहने। यहाँ एकदमै धेरै चियापत्ती के अरे धनियाँ थियो, अनि फुपूहरूले चाहिँ धनियाँ बेचिदिनु भयो, अनि आफन्तहरूले कोसेली थोरै मात्रै रहेछ, म चाहिँ हल्का टिपौँ न ल, किनभने मिन्ट पुदिनाको पनि भन्नाले त्यो पनि मिक्स गरेर अचार बनाउनु पर्ला। के भनेको होला है बोल्दा बोल्दा। ए आफन्तहरू नजिकै छ है, जे टिपे पनि जे गरे पनि सोध्यो। ल धनियाँ यति टिपेँ है। आज चाहिँ म मोमो चाहिँ विदाउट चिल्ली, खुर्सानी बिनाको अचार र मोमो बनाउँदैछु। हिजो धेरै नै पिरो खाइयो क्या हामीले, त्यही भएर। ल गइहाल्नु पर्यो अब।
र म चाहिँ अब मोमोको लागि रेडी गर्दैछु, आटा मुस्ने काम हो है, सबै रेडी गरिरहेको छु। भिडियो चाहिँ अलिक गर्न पाउँदिनँ होला किनकि चार्ज पनि छैन मोबाइलमा है, चार्ज गर्नु पर्ला। मैले रेडी गरेपछि तपाईँहरूले देखाउँछु है। मिक्स गरेर चौचौ र कैँची।
धुवाँ।
धुवाँ।
यो त धुवाँ नि नानी।
म त हातै खाइदिएँ है।
मेरो दाइ।
तिम्रो दाइले माया गर्दैन?
सानोमा के म 1 क्लासमा हुन्थेँ र एक दिन त दिदीहरू आएको थियो कि प्रविया र प्रीति दिदी। अनि प्रीति दिदीले भने कि प्रविया मनपर्छ कि म मनपर्छ भनेको, अनि मैले त प्रविया दिदी भनेको।
ए हो।
रिसायो अनि।
हो तिम्रो दाइ?
मेरो दाइ होइन।
कसलाई? ए प्रीति दिदी।
कुरा के निकाला भइरहेको थियो आकाशलाई।
को तै हो के? मलाई थाहा छैन।
पहिला जमानाको कुरा अहिलेसम्म याद।
अनि
तर सानोको छैन।
मिठो भयो कान्छी।
अन्त
यो त्यो एकदम राम्रो भएको छ।
भएन भएन के भएन के?
हाम्रो मैदा यता छ अनि किमा यता छ।
भएन।
आजको मोमोमा चाहिँ नो चिल्ली है, सुप अचारमा केहीमा पनि। हिजो नै आत्यो हामी है पिरो खाएर। ल केही भन्नु छ कि मल्स्यो?
भएन त्यसरी त।
अलि हल्का दिनुहोस् न त आज।
दिदी त्यो दिँदैन।
हेर्न केही छैन।
दुई चार शब्द जाओस्। म त के बस्नु त ना, यहाँ बस तिमी।
भयो भयो।
यो त ओ कान्छीको ढाड दुख्छ के लौ।
देऊ न, देऊ न, अब दिदीको ढाड दुख्छ कि। ल
त दिनु न त नि।
अनि कहाँ राख्न मिल्छ त त्यो?
ल गर न, ल ल गर्छ।
मिल्छ के?
मिल्दैन भनेको।
प्लिज के आकाङ्क्षा, प्लिज मानिहाल्छ नि यसले।
म उसो गर्छु के?
आकाङ्क्षा प्लिज के आकाङ्क्षा।
मोमो बनाउँछु के? लास्ट वान हो यो।
हो ल अँध्यारो भयो है, लाइट एउटा मात्रै भयो। सोल्टिनीहरू मोमो बनाउँदैछ, म चाहिँ अब यता अचार सुप बनाउँदैछु है।
ओइ एक्स्ट्रा लाइट छैन, उता लाइट बाल।
Hello guys, welcome to my channel.
ओ त्यो माथिको उस देखिसक्यो अगाडि
My channel नभन्नु हौ।
My channel.
न। बबिता दिदी च्यानल, बबिता गुरुङ च्यानल है दिदी।
हेर्न छेकाइदिनु बुढा, म अगाडि बस्छु, ठिक छ। हेत्तरिका साइज, हेत्तरिका साइज। मेरो मोमो दामी भएको छ, अरूहरूको भन्दा सुन्दर।
आकाङ्क्षा यता आउन, यता अलिकति साइड है।
आउँदैन आउँदैन दिदी, भएन क्या त, उल्टो भयो।
मैले अब
कसले? ओ सरी, एकदमै सिकाउने बहिनीहरू पाएको छु मैले चाहिँ है, एकदम सिकाइरहेछ।
मैले सिकाउने मास्टर हो त्यो पनि। बटरफ्लाई पनि बनाउनु होला।
हामीलाई फेरि बटरफ्लाई सटरफ्लाई आउँदैन नि होइन मसँग।
दिदीलाई आउँछ होला।
आउँदैन मलाई त,
ऊ दिदी, ऊ काशी दिदीलाई आउँछ बनाउन, होइन दिदी? आउँछ।
हामीले त रोज आउँछ यी रोज
वाउ,
खोइ दिदी।
भएर है।
त्यस्तो अलिक उठ्ने भन्छ नि त।
यसरी गमरी खाइदिन्छ नपाकिकन।
त्यो एउटा के मान्छे मैले हेरेको थिएँ कि त्यो मोमोहरूको त्यो डिजाइन बनाउने कसैले त खतरा बनाउँछ नि।
मलाई त आजकल त त्यो धेरै त्यो स्पाइसीहरू खानु मन लाग्दैन भाइ, त्यो के।
मलाई झन् सक्दै सक्दैन।
आकाङ्क्षा तिमी नचलाउ बर।
म डल्लो पारिरहेको छु झन्,
हिजो त लग्यो नि त घरमा, अनि पिरो भएर कसले पनि खाएको थिएन नि त, मैले त सस हालेर खाएँ।
पार्दिनँ नि थाहा।
को हो मेरो ठाउँमा आएको यहाँ?
हो सससँग ठिक हुन्छ खाना।
मैले सस पाइँदैन।
म बोल्ने मान्छे हो नि त दिदी,
यहाँ क्यामेरा अगाडि आएर बोल नि त।
गरिरहेछु म।
साह्रै गोली कति नक्कली भएको आजकलको बच्चाहरू।
कसरी भन्छ है।
यसले नि आफ्नो बयान गर्न कहिले नछोड्ने।
मेरो गाउँ
रवि जसरी।
म कस्तो मलाई कस्तो राम्रो छु है।
कसले प्रबेल त्यस्तो हुन्थ्यो? आउन यता बहिनी, यता आऊ त ल।
छेकाइदिउँ है।
Hello everyone.
Good evening,
Yes
afternoon होला,
इभिनिङ हो।
आफ्टरनुन. अब को स्कुल पढ्यो अरे?
इभिनिङ इभिनिङ
Good evening. यस्तो नचलाउन सानो, तिमी गफ गर न बरु, मिठो मिठो गफ गर त ल।
ल गर्छु म।
ल उस गर म यो।
देखाइदिनु देखाइदिनु।
के कमेडी भयो?
यो।
जे होस् गरी खाने भयो यिनीहरूले।
अरू केही काम नपाइने मोमो।
कान्छीले चाहिँ गरी खाने भयो, गरी खाने भयो यिनीहरूले।
ए डल्लो तर सक्यो। ए
हामी त ठिक ठिकैको खाने हो कि।
यालबाट आउँछ लाइन हो यीबाट होइन।
मोमो पाक्यो है यता।
आकाङ्क्षा।
मोमो पाकेको अवस्था है। फुपू र मामालाई दिइहालौँ। र हामी चाहिँ खाना लगाएको है। सादा सिम्पल सुप।
किन मनपर्छ त?
यता मोमो छ होइन। अनि ल बहिनी भन त कसरी खान्छ अरे चाइनिजहरूले? त्यसरी खान्छ है। ल ठिक छ।
मलाई त्यति भए।
मोमो खाएर हामी भाँडा धुन लगाएको है। सोल्टिनीहरूले धुँदैछ। यो चाहिँ हाम्रो मामा गाउँ, उतापट्टिको मालिङ गेलुङ, उताको यतापट्टि साइडको चाहिँ डडुवा, ऊ त्यो लामो बत्ती बलेको देखेको चाहिँ Bholetar. And here is our two ngolshios doing the dishes है। ngolsio के गर्ने अब है, खाएपछि भाँडा धुनै पर्यो होइन त। के छ अरे जिन्दगी कस्तो छ अरे?
यस्तो।
हे आमा, तिमी त तर केही नगर्दो रहेछौ त।
मैले बिहान गरेको।
के गर्यो तिमीले बिहान?
हजुरले मामा चाउचाउ खानुभयो होला।
म खाँदिनँ, हामी त जामा चाउचाउ मात्रै खान्छौँ।
हुन्छ।
ल अब चाहिँ म मेरो मामा, ऊ त्यो घरको मामा र अनि बहिनीको मम्मीको लागि मोमो प्याक गरिदिन्छु।
मामा चाउचाउ घरमा त कोही छैन।
मामाहरू त छिटै खाना खाएर सुतिहाल्नुहुन्छ कि। कस्तो राम्रो फुल हेर न, आहा। मलाई त ऊ त्यो ऊ त्यहाँ देखेर डर लाग्छ नि त मलाई कहिले कहिले। This is for our dear mama and फुपू। यति मात्रै बच्यो दुई घरलाई बाँड्दा। अब सर्टकटै हिँड्नु पर्ला नि त। अब खाना खाएर नि सुतिसक्यो कि हो भाइ? कहाँ छ हौ यहाँ बाटो थियो त एउटा। ए मैले यो खोजेको के। फुपू रोयो वा? मोमो त बनाएको, दाल बनाउने सुकुटी बनाउने। ल फुपू है त। बिचरा। आज मैले चाहिँ मोमो एकदम एउटा खोर्सानी नै हालिनँ अनि टेस्टिङ पाउडर पनि हालिनँ है। सादा बनाएको के।